अनि यो बाबालाई, किन भन्दा मैले बाबा आमालाई, उहाँ भनेको हाम्रो भगवान् हो, उहाँ दुवै भइसकेपछि हामी भएको हो। त्यही भएर दुवैजनालाई मैले चाहिँ फ्रेममा ल्याएको छु।
ए यो म त नढोकिदिएको।
मेरो छोरा चाहिँ अब त्यसो भने औँसी परि मुखमा मिठै भयो, त्यो देखियो होला। अनि मेरो
भयो है त।
ल मिठाई बाबाले खान सक्नुहुन्छ नि।
ल बाबालाई पनि खुवाउने, बाबा आमा एउटी हो, तर सो आज चाहिँ आमाको मुख हेर्ने दिन, अब स्पेसल आमाको दिन।
होस्, नानातिलाई राम्रो होस्। अब के भन्नु केही छैन।
त्यही हो।
मैले जान्दा नि जान्दिनँ घरको यसरी यता।
र आज ठुलो बहिनी अनि म भएर दुई भाइले चाहिँ आमा बाबालाई ढोक। ए ल आजको हाम्रो आमाको मुख हेर्ने औँसीको दिन यसरी चाहिँ रमाइलो।
यसरी चाहिँ म
Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु।
मोबाइल त राख्नुको उता काखमा राखिन्छ र त्यस्तो भएर
र आज चाहिँ म यस्तो रेड कलरमा चाहिँ टक्क उभिएको छु भने आज स्पेसली यो मदर डेहरू भन्दो रहेछ अङ्ग्रेजीमा, भनेपछि आज माता तिर्थ औँसी आमाको मुख हेर्ने दिन रहेछ। सो त्यसको तयारी त भएन, आज चाहिँ यसो त्यो हाम्रो पात्रमा हेरेको त्यो पर्या रहेछ। अनि त्यो भएर सो मैले अलिकति भिडियो मात्र बनाएको छु। आमा बुवाहरूलाई दिने कोसेली त केही पनि छैन। सो एउटा सम्झना माया मात्र दिने कोसिस गरेको छु। र भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। र आज ठुलो बहिनी अनि म भएर दुई भाइले चाहिँ आमा बाबालाई ढोक्नेछौँ अथवा के के गर्छौँ होइन। सो अब दिने चिज त केही पनि छैन, जे भए पनि उहाँलाई माया चाहिँ दिनेछौँ। र नयाँ साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र को के भन्छ बेल आइकनलाई टच गरी अल गरिदिनु होला, ताकि मेरो सम्पूर्ण भिडियोहरू हजुरको माझमा आउनेछ र देख्नुहुनेछ। Let's see. ल आऊ बहिनी। ल यता आमा बुबाहरू हुनुहुन्छ। आज स्पेसली आमाको
आमाको मुख
मुख हेर्ने दिन, औँसी माता तिर्थ औँसी रहेछ। सम्पूर्ण दर्शकबिनहरूलाई यहीँबाट आमा बुवाहरूलाई जो जो आमाहरू बन्नुभएको छ सबैजनालाई यो माता तिर्थ औँसी आमाको मुख हेर्ने दिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै आज मेरो ठुलो बहिनीले अब हाम्रो तयारी त्यस्तो केही छैन, सो अब हाम्रो अब सम्झना होस्, आमा बुवा भनेको हाम्रो
केही जान्दिनँ।
धन्यवाद।
भगवान् हो होइन, उहाँहरूले गर्दा नै हाम्रो यहाँ अहिलेसम्म हामी चाहिँ यहाँ यति भनौँ न अहिलेसम्म हामी जीवित छौँ भनौँ आमाको मायाले गर्दा।
धन्यवाद होस्।
अब आमा बुवाहरूलाई त हामीले केही दिन सकेनौँ र अहिले पनि सकेका छैनौँ। सो नसके तापनि आज वर्षको एकचोटि पर्ने औँसी अथवा बुवाको मुख हेर्ने दिन पनि पर्छ। आज चाहिँ स्पेसली आमाको मुख हेर्ने दिन परेको हुँदा आज हामी त्यस्तो कुनै प्रोग्राम छैन। सो आज हामीले माया चाहिँ आदान प्रदान मात्र गर्नेछौँ। दर्शकबिनहरू हेरेर साथ दिनुहुनेछ है त। ल दर्शकबिन हामी चाहिँ यस्तै गर्दैछौँ सिम्पल, अब गाउँघरमा खासै थाहा पनि भएन, त्यति तयारी पनि भएन।
सिम्पलमा गर्दैछौँ, त्यस्तो थाहा नि भएन।
सो अब नेक्स्ट टाइम चाहिँ हामीले अब अलिक राम्रो तरिकाले गर्नेछौँ। सो अब त्यो वर्षको एकचोटि मात्र माया होइन, आमाहरूलाई आमा बुवालाई सदैव हामीले माया गरिराखौँ। वर्षको एकचोटि भिडियोमा मात्र माया गरेको जस्तो देखावटी माया चाहिँ कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु। आमा बुवालाई सदैव हामीहरूले केही दिन नसके तापनि राम्रो माया र सकारात्मक तरिकाले आमा बुवालाई साथ सपोर्ट दिउँ दुःख पर्दाखेरि होइन।
र हाम्रो सधैँ माया रहन्छ।
उहाँहरूले हामीलाई बच्चैदेखि हुर्काएर यति ठुलो बनाइसक्नुभयो। सो उहाँहरूको गुण त हामी जति जे जे गरे पनि तिर्न सक्दैनौँ, तैपनि आज औँसी परेको हुँदा अथवा आमाको मुख हेर्ने दिन परेको स्पेसल दिन अथवा स्पेसल डे भएको कारणले गर्दा आज चाहिँ हामीले यसरी अब त्यस्तो केही छैन, अब बहिनीद्वारा अब आमालाई चाहिँ हामीले मिठाई खुवाउने कार्यक्रम सुरु भयो है त।
मिठाई चाहिँ खुवाइदिनु। ल ल मिठाई बाबाले खान सक्नुहुन्छ नि।
ल बाबालाई पनि खुवाउने, बाबा आमा एउटी हो, तर सो आज चाहिँ आमाको मुख हेर्ने दिन, अब स्पेसल आमाको दिन।
नमस्ते आमा। नमस्ते बाबा।
ल आमा बुवा दुवै मेरो लागि सम्माननीय हुनुहुन्छ। मेरो गड हो उहाँहरू भनेको, मेरो मम्मीहरू भनेको, मम्मी बाबा भनेको मेरो भगवान् हो। उहाँहरूले जन्म दिनुभयो, अब आज कर्म गर्ने हामीले हो, उहाँहरूले जन्म दिनुभयो, यति ठुलो बनाउनु भयो। सो अब केही दिन नसके तापनि आज चाहिँ हामीले हल्का सिम्पल गाउँघरी तरिकाले चाहिँ हामीले यो मिठाई खाने कार्यक्रम चाहिँ जारी गर्दैछौँ। सो अब म चाहिँ है त ल अब मैले चाहिँ आमालाई स्पेसल पुरा मिठाई, पुरा यो विदेशी मिठाई हो होइन। सो यो पनि यो मेडोली भन्छ, यो पनि विदेशी चाहिँ होला। ल यो आमालाई अनि यो बाबालाई, किन भन्दा मैले बाबा आमालाई उहाँ भनेको हाम्रो भगवान् हो, उहाँ दुवै भइसकेपछि हामी भएको हो, त्यही भएर दुवैजनालाई मैले चाहिँ फ्रेममा ल्याएको छु।
ए यो म त नढोकिदिएको।
ल सधैँभरि आमा बाबाहरू बाँचिराख्नु होला, त्यही हो आजको औँसीको दिन शुभकामना दिन चाहन्छु।
भाङमान भयो सुदर्शना भरिपूर्ण होस् तिमीहरूलाई।
र मेरो आयु पनि हजुरलाई थपोस्, अरू हजुरलाई सधैँभरि यस्तै गरी देखिराख्न पाइयोस्। हजुरले गर्दाखेरि अहिले हामी यहाँसम्म आएको छौँ। सो केही गर्न नसके तापनि आजको स्पेसल दिन भएको कारणले गर्दा चाहिँ भिडियोको मार्फत यो पछि आफूलाई हेर्न पनि हुन्छ, मेमोरिज पनि हुन्छ। सो त्यसैले गर्दाखेरि मनाएको हो, अन्यथा नलिनुहोला दर्शक।
ल
अब यसरी केही भन्न चाहन्छु आजको हाम्रो दिन, ल भन लाइक कमेन्ट्स के मनाइयो भन क्या।
सबैले लाइक सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। अरू त खासै केही नै आउँदैन। भयो।
ल बाबा आमाले के भन्न चाहनुहुन्छ आज?
शुभकामना। मेरो छोरा चाहिँ अब त्यसो भने भाबिन औँसी परि मुख मिठै भयो, त्यही त देखियो होला। अनि मेरो शुभ बाँचिरहोस्, मेरो छोरा नातिलाई पुरुष पुरुष। हामी त बुढो रोने आउनु खोज्दा खोज्दै भन्दै म बिदा, म बिदा।
ल आमाले के भन्नुहुन्छ?
तिमीहरूलाई राम्रो होस्, नानातिलाई राम्रो होस्। अब के भन्नु केही छैन।
त्यही हो।
मैले जान्दा नि जान्दिनँ घरको यसरी यस्ता यस्तो ठाउँमा बसेको।
गाउँठाउँको मान्छे के बोल्ने हामीले,
राम्रो होस्, मेरो नाति नातिनालाई भरिपूर्ण होस्,
हो त्यही।
त्यही हो, त्यति हो।
त्यही हो भन्नु।
त्यहाँभन्दा भन्ने केही छैन। अब आउँदै आउनु नगएको
सो गाइस हामीले चाहिँ यसरी साधारण तरिकाले मनाइयो। सो अब हामीले आमाहरूलाई दिनुपर्ने माया साथ सपोर्ट सदैव दिइराखौँ, हजुरहरूले पनि दिनुहोला, हजुरले दिइराख्नु पनि छ होइन।
बोल्दा बोल्दै जानिन्छ ल पोखाले खा।
यो त बोल्न पर्छ नि, बोल्ने
सो यसरी चाहिँ हामीले गरेको छौँ।
यिनीहरू त जान्न पर्ने पऱ्यो नि त, दाइकी त
दाइ त बोल्नु घर जान्नु
सो अब कस्तो त विधिपूर्वक तरिकाले गर्न सकेका छैन होला।
बोलिरहन्थ्यो।
सो तपाईँले अब हामीले आफ्नै किसिमले आफ्नै जे जस्तो जानेको छ त्यही हिसाबले गरियो।
भयो त भाउ
बस्नु त एकछिन बस्नु। अनि सो यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तो सल्लाह प्रतिक्रिया दिनु होला। र अझै पनि साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला ताकि मेरो सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलसम्म आइपुग्नेछ भन्न चाहन्छु। ल ह्याप्पी मदर डे भनेर, ह्याप्पी मदर day.
ह्याप्पी मदर्स day
ल आजको हाम्रो आमाको मुख हेर्ने औँसीको दिन यसरी चाहिँ रमाइलै भयो भन्न चाहन्छु है त।
यसरी चाहिँ मनाइयो।
उता ठुलो बहिनी, त बाबा अनि यता आमा अनि म भएर यसरी चाहिँ आजको औँसीको दिन आमाको मुख हेर्ने दिन मनाइयो। दर्शकवृन्दहरू हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। हजुरले साथ सपोर्ट दिनुभयो भने मैले अझै भिडियो बनाउने छु र प्रेरणा मिल्नेछ, अझै साहस बढ्नेछ है त। साथ दिनुभएको पनि छ र अझै साथ दिनुहोला भन्न चाहन्छु है त। र फेरि पनि अब यो भिडियो इन्ड हुँदा हुँदा सम्पूर्ण जति पनि आमाहरू हुनुहुन्छ सबैजनालाई आजको औँसीको आमाको मुख हेर्ने दिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ।
शुभकामना।
Bye बाई.
बाबा।
भाइ ऊ बहिनी भात कति राम्रो हुन्छ नि।